सबैजना लागि पऱ्यौँ, सबैजना लागि पऱ्यौँ, तर त्यसको नेतृत्व गर्ने अवसर मैले पनि पाएँ नि त।
होइन
तपाईँले भनेको शब्द यहाँ लागु हुँदैछ।
होइन, अहिले सुन्नु न,
मैले कहिले झुटो?
समय आउँछ पर्खिँदैन भनेको थियो।
होइन होइन होइन, यो
अनि
म त्यो तपाईँले भनेको जुन समय आउँछ भनेर तपाईँले मलाई सम्झाउँदै गर्दाखेरि आज त्यो मैले भनेको मान्दैन थिएँ भने आज म यो घर
ठ्याक्कै अनि
के हुन्
हामी बनाउँदैन थियौँ र बन्दैन थियो पनि।
तपाईँ यो अभियान
किनभने म आफू काम गर्ने मान्छे विरोधी भएर बस्थेँ, काम कसरी हुन्थ्यो?
अनि
त्यही त,
काम कसरी
अनि
खुबी त देखाउने, अर्को उल्टो खुबी हुन्थ्यो।
उल्टो हुन्थ्यो। त्यसले गर्दाखेरि के हो भनेदेखि फाइदा कि फाइदा रहेछ।
काहीँ काहीँ त काहीँ के
आज तपाईँ र हामी पनि यो फिल्डमा भेट भइयो। जुन आजभन्दा 2-3 वर्ष पहिले जुन तपाईँले भनेको शब्द आज ठ्याक्क कुलदिप सर त मान्छे
अनि
लु यता नि यता हो,
खतरा हो नि त। कुलदिप सर त
ल ल ल
चिया खाजाहरू खानुहोस् है।
हाम्रो कुलदिप सरलाई धेरै धेरै धन्यवाद।
अब यस्तो दैवी घटना भनेको सबैलाई हुन्छ होइन, सबैले सहनुपर्छ।
हो नि हो
अब तपाईँ त भाग्यमानी मान्छे हो कि,
हो नि,
हो नि
यत्रो पाउनुभयो। यस्तो घटनाहरू त दुनियाँमा घटिराखेकै छ नि होइन।
हो
तपाईँले गौरव मान्नुहोस्, धरानमा बसेर म यस्तो पाएँ भनेर चाहिँ
जे होस्
हो नि,
तपाईँले गौरव मान्नुहोस् क्या है।
सहयोग दिने धेरै रहेछ भन्नु है।
ल
अब यो घटना त दुनियाँ घटेको हुन्छ नि होइन।
त्यो त मेयरले भन्नु हुँदैन नि, यसो सबै के उहाँले पनि
हो नि सबै
हस्
सोध्नुभयो क्या।
ल हाम्रो कुलदिप दाजुले
अब त्यो संजोग सबैले पाउँदैन, त्यो चाहिँ संजोगवश मात्रै पाउने हो, संजोग हो।
संजोग गर्छ
सन्जोग
आउनु त के त्यो त थाहा छैन नि किन आउनु भएको, उहाँको मन भाँचिएर दिइहाल्यो।
होइन, यसो होइन, मैले सम्झाउनु गर्नु सक्दिनँ, मेरो हात पनि के अरे फ्र्याक्चर
दिइहाल्नु भयो। हो
होइन त्यही त, तर मनले त गर्नुभयो नि, यहाँ
भएको छ होइन।
हो नि
आउनु ठुलो कुरो हो नि तपाईँ।
त मैले के गर्नु त अब मैले
हो नि
कहाँ माथिको मान्छे खुर्र टालमा आउनुभयो, निकाल्नु भयो पैसा, तर कहाँ निक्लिन्छ अब,
4 नम्बरबाट निकाल्नु
होइन, मनकारी हुनुहुन्छ हाम्रो कुलदिप सर, मनकारी पहिलेदेखि नै हो।
मनकारी हो जानु अब है।
होइन। हाम्रो दाइको त मलाई ओभर याद आउँछ सुरुदेखिको अब होइन।
उहाँ त मान्छे बोली पनि खतरा, एक्सनहरू उत्रिहाल्नुहुन्छ फेरि,
होइन फेरि बोली पनि खतरा के मान्छे अस्ति एक्सन पनि खतरा हो।
एक्सनहरू उत्रिहाल्नुहुन्छ अरे। मलाई चाहिँ 17को आगो हो आगो हो भन्नुहुन्छ, मलाई फोन गरेर थर्काउनुहुन्छ।
हाम्रो कुलदिप दाइले सबभन्दा पहिला तपाईँले मलाई भेट गराइदिने नै कुलदिप दाइले गराउनु भएको हो क्या।
हो हो,
अनि भाइ लु त्यहाँ हाम्रो लिला बिचारी छ भाइ है यताउति भनेर अनि अनि
बिचारी अरे, बिचारी भन्ने चाहिँ के हो, यो खतरा शब्द हो नि त।
बिचारी चाहिँ हजुरबाले राख्ने नाम हो कि मेरो दाजुभाइहरू चाहिँ बिचारी भन्दा चिन्छन्।
अनि
तर बिचारी त खतरा शब्द हो नि त पहिलाको त, त्यसै बिचारी हुनु पाइँदैन नि त।
अनि कुलदिप दाई उता हङकङमा हुँदा पनि ल है भाइ हाम्रो चाहिँ नि यता छ एनर्जेटिक छन्, उहाँसँग कुरा गर्नु भेटघाट गर्नु दाइले नै सबै गराइदिनु भयो क्या। आज यत्रो धरान 17लाई आज चाहिँ नि होइन ठुलो नेतृत्व लिड
आज लिड गर्नुभएको छ
बत्ती
गरेर राख्नु भएको छ यत्रो।
होइन,
बालेको छ मान्छे,
हो
हेर्नुभयो, मैले
होइन
हो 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 नि।
पनि नराम्रो मान्छे छानेको होइन नि त।
होइन उहाँले बत्ती बालेको छ,
अनि दाइले क्या अब चुनावको बेलामा नि त हामीलाई त्यो मेयर साहबको चुनाव लड्दाखेरि पनि क्या अब कति सहयोग गर्नुभयो नि त। अनि दाइ देखेपछि कसम अहिले हार्टली भन्नुपर्छ हिम्मत आएको क्या त्यतिखेर, छैन पैसा छैन होइन, दाइले लु गर्नुपर्छ भाइ यताउति भनेपछि अब कस्तो क्या, अनि त्यस्तो हुन्छ
त्यतिखेर लागेको।
होइन, अब मैले बोल्नु मिल्छ मिल्दैन, भन्नु मिल्छ मिल्दैन मलाई थाहा छैन, तर कुलदिप सरले गर्दाखेरि म आज यो क्षेत्रमा आएको मान्छे।
नि। अँ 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 हो हो त्यो
अरे किन मिल्दैन भएको, राम्रो कुरो राम्रो भन्नुपर्छ।
उहाँले होइन, उहाँ हङकङ कि युकेबाट मलाई हङकङबाट उहाँले 1.5 घन्टा फोन गर्नुभएको मलाई, खबरदार तपाईँका करङ भाँचिएलान् भन्ने
हङकङबाट हो नि हो नि हो नि।
ए धम्की पनि दिएको, किन धम्की दिएको?
सकारात्मक
ओ सकारात्मक राम्रो गर्नु।
ए अर्कोतिर भयो कि भनेर।
सकारात्मक समाज बनाउनुपर्छ, समाजका गतिविधिहरू बाहिर ल्याउनुपर्छ, असत्यमा चाहिँ हामी चाहिँ कहिले पनि रजाइ गर्नु हुँदैन भनेर चाहिँ उहाँले चाहिँ मलाई जे होस् एउटा राम्रो बाटोतिर ल्याउनु भएको उहाँले।
अँ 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 हो नि
होइन
र मेन चाहिँ उहीँ हो है, उहीँ
होइन हो दाइले नि
होइन उहाँ होइन
हो।
मैले भनिनँ त
मैले त्यस्तो काहीँ
उहाँ
उहाँलाई यो समाजमा हाम्रो यो अभियानमा जोडाउने कामै के अरे कुलदिप दाजुले गर्नु भने मलाई अनि अँ अँ
त्यो गरेको पनि होइन। हो। अनि नेपाल आइसकेपछि पनि उहाँले मलाई आएपछि मलाई निकैचोटि मलाई फोन गर्नुहुन्थ्यो, मैले तपाईँका शब्दहरू शिरमा राखेर हिँडेको छु, मलाई केही समय दिनुहोस् मैले भनेको हो कि
अँ
ला राम्रो दियो है अहिले तपाईँलाई।
तपाईँलाई भनेको हो कि होइन?
अँ
भनेको हो कि होइन? हो हो हो,
त्यस्तो के उहाँ चाहिँ अब सिधै भन्ने भने केन्द्रीय अध्यक्ष
सदस्य
अँ
के को?
सदस्य हुनुहुँदो रहेछ के पार्टीको
अँ
ए
माओवादीको।
होइन,
माओवादीको हो नि त नि।
पार्टीमा पो
केन्द्रीय सदस्य।
हो
तपाईँले त्यो चाँडो क्लियर गर्नुहोस्, चाँडो क्लियर गर्नुहोस्, समय पर्खिँदैन, समयले पर्खिँदैन है, समय आउँछ जान्छ।
पर्खिँदैन। हो हो
तपाईँले यो अभियानमा लाग्नु भनेको तपाईँको आउने भावी सन्ततिको लागि।
हो गएको हो
तपाईँ हामी कति नै बाँच्छौँ र अब होइन, आउने भावी सन्ततिहरूले पनि मेरो बाउले यस्तो गरेको थियो भनेर उनीहरूले गौरवको
हो
अहिले चाहिँ यो
साथमा यहाँ के अरे हिँड्नु सकोस् क्या
हो
होइन, यो अहिले चाहिँ एकदमै उहाँको
होइन। अब अहिले हेर्नुहोस्, अब जति पनि हाम्रो अभियानलाई नराम्रो नजरले हेर्नेहरू छ नि, उनीहरूको पनि त छोराछोरी छ नि, उनीहरूको छोराछोरी कलेज स्कुलहरू जान्छ होला नि।
हो छ छ हो
अब यसो गर्छ कि यस्तो गरेर गर्छ कि उसको छोराछोरीहरूलाई होइन।
हो नि हो नि आमा हो हो सबै सबै थाहा छ।
साँच्ची होइन, अहिलेको जमाना भनेको सबै मिडिया मास्कभित्र हामी बसिराखेको छौँ होइन।
हो
अब यो फलानाको बाउ अब यसो यसो गर्छ कि साथी साथी यसो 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 गर्छ कि,
अनि
त्यो चाहिँ के गरेको थियो?
त्यो चाहिँ उसको छोराछोरीले तेरो बाउ यस्तो यस फलानाको बाउ यस्तो गर्छ भनेर
होला
खराब छ भने
औँल्याएको हो कि होइन,
अनि अनि
होइन त्यो
त्यो हो कि।
अनि
यो भनेको त हामीले नराम्रो गरेको छैन नि त,
छैन नि त।
होइन, पहिलाको र अहिलेको विचार फरक छ क्या। पहिला चाहिँ थाहा थिएन, हो रे थियो। अहिले चाहिँ अब सबैले अब मेयर साहबले प्रायः सिकायो भन्नुपर्छ, किनभने अहिले सुरुदेखि नै श्रमदान कसरी गर्नुपर्छ भन्ने त्यो चाहिँ सिक्यो क्या। पहिला त अब खालि त्यो के अब के कसैले मेयरको नाम के हो थाहा पनि थिएन, कुन पार्टीको नाम थाहा थिएन, सिनेमा र हिरो हिरोइन मैले थाहा चिन्दैन थियो।
चिन्दै चिन्दैन थियो, थाहै हुँदैन।
तर अहिले चाहिँ यो हाम्रो अब हुनुहुन्छ नि बिउ रोप्ने मेयर साहब होइन, अब हामी नै भनौँ न, हामी पनि अब मलाई अब हुन त पार्टी त म थिएन, तर पनि एउटा सभापति थिएँ, तर कहाँ के काम गर्दा भन्ने हुँदो रहेछ। हुन त मैले पैसा त खर्च गर्नु परेको थिएन, तर हातले दिनु भने पनि ठुलो कुरो हो नि त। अब मैले पनि खर्च त अब
सबभन्दा ठुलो कुरो समय दिनुभएको छ क्या।
समय र हात हो क्या।
अनि मान्छेको समय अनि अनि
होइन मैले तपाईँले भन्नुभयो नि उहाँले केही छैन संसारमा, त यही अनुहार यही हात हो, करोडपति पनि यही हो, लखपति पनि यही हो, भुइँपति पनि यही हो। के गर्नु त्यसले? पैसा ढुँडी पारेर राखेको छ, कसले चिन्दैन।
होइन,
अहिले लियालाई कसरी चिन्छ उहाँलाई? त्यही पनि उहाँ पनि हेर्नु न होइन छ नि तपाईँ जस्तो कति मान्छेहरू छ। मैले अहिले यो के पनि भने हाम्रो तेजबहादुर राई भन्ने छ मेरो दिक्तेको एकदम मिल्ने, म उहाँलाई भन्छ, उहाँ पनि कुनै पार्टीको मान्छे रहेछ, तर कुरा मिल्छ क्या।
साथी
अहिले एक घन्टा कुरा गर्छु, हो कुन्दन तिमीले खुब जानेछौ, मैले बुझ्दो रहेछौ तिमी भन्छ। मैले बुझेको होइन, मैले त बुझेको थिइनँ। अहिले चाहिँ समाज संसार के हो, समाज के हो भनेर अहिले भर्खर म बुझ्दैछु भने उहाँलाई उसलाई भन्छु, उसले एक घन्टा बोल्छ मसँग, अनि मलाई पनि आनन्द लाग्छ उसँग बोल्दा, किन एक समयमा उसले मलाई सघाएको थियो क्या, त्यो समय मैले नजानेमा मर्थेँ।
अब यो आज जुन घर बन्दैछ नि, यो घर पनि आज म श्रमदानमा जोडिएको थिएन भने यो घर बन्दैन थियो।
त्यस्तो
बन्दैन।
किन बन्दैन थियो भने म त विरोधी भएर बस्थेँ नि त समाजमा, विरोध गरेर बस्थेँ नि त,
अनि क्या अनि अनि विरोध गरेर अस्ति
खतरा कुरा।
होइन हो, विरोध होइन, विरोधी भएर बस्थेँ नि त,
सत्य
अनि
विरोध गर्थेँ नि त म, होइन। र आज यहाँ श्रमदाताजीहरू आउँदै गर्दाखेरि म दुई चारजना मान्छेहरू लिएर आउँथेँ कि आज यो श्रमदातालाई चाहिँ हेर्नु है भनेर।
ए नानी
नमस्कार नमस्कार नमस्कार।
तर आज के भयो भन्दाखेरि जुन मेयरज्यूले जुन एउटा श्रमको अभियान ल्याउनु भयो नि, त्यो मसँग पनि अलिकति चेतना आएछ जस्तो लाग्यो कि।
म फोटो खिच्छु अहिले तिमीहरूको मसँग।
हो
किन भन्दाखेरि यो सम्पन्न अहिले निर्माण सम्पन्न तपाईँ हामी सबैजना लागि पऱ्यौँ, सबैजना लागि पऱ्यौँ, तर त्यसको नेतृत्व गर्ने अवसर मैले पनि पाएँ नि त।
होइन
तपाईँले भनेको शब्द यहाँ लागु हुँदैछ,
होइन अहिले सुन्नु,
मैले कहिले झुटो
समय आउँछ पर्खिँदैन भनेको थियो।
होइन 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 यो
अनि
म त्यो तपाईँले भनेको जुन समय आउँछ भनेर तपाईँले मलाई सम्झाउँदै गर्दाखेरि आज त्यो मैले भनेको मान्दैन थिएँ भने आज म आज यो घर
ठ्याक्कै अनि
के हुन्
हामी बनाउँदैन थियौँ र बन्दैन थियो पनि।
तपाईँ यो अभियान
किनभने म आफू काम गर्ने मान्छे विरोधी भएर बस्थेँ, काम कसरी हुन्थ्यो,
अनि
त्यो
काम कसरी
अनि
खुबी त देखाउने, अर्को उल्टो खुबी हुन्थ्यो।
उल्टो हुन्थ्यो। त्यसले गर्दाखेरि के हो भनेदेखि फाइदा कि फाइदा रहेछ।
कहीँ कहीँ त कहीँ के
आज तपाईँ र हामी पनि यो फिल्डमा भेट भइयो, जुन आजभन्दा 2-3 वर्ष पहिले जुन तपाईँले भनेको शब्द आज ठ्याक्क लागू भयो र तपाईँको केही शब्दहरूमा म पनि हिँडिरहेको छु क्या। र केही मेयरज्यूका शब्द, मेयरज्यूले त मलाई केही भन्नुहुन्न, तर उहाँले काम गर्दै जाँदाखेरि आज हामी श्रममा हिँड्यौँ र पो आज यो चेतना आयो त, नभए त चेतनै आउँदैन थियो।
उहाँले त कहाँ भन्छ त हौ, कहाँ भन्छ त, उहाँ बिउवाला रोपे चाहिँ फल्ने अरू मात्रै हुन्छ त।
हो हो भन्नुहुन्न, हो हो
बिउ एउटा बिउ हुन्छ क्या, त्यो बिउले कति फलाउँछ, त्यस्तो हो क्या।
हो हो फलाउँछ, आज फलायो
हो त्यो कहाँ बिउले
कराए पनि होइन, हकारे पनि होइन, दङ्ग्याए पनि
कराउनु कहिले कराउनु भयो नि।
हो नि
जस्तो उहाँसँग चिन्जान
त्यही त होइन। सुन्नुहोस् न, म त्यही होइन त्यही कुरो म निकाल्दैछु है,
एकछिन म भन्छु, एकछिन म भन्छु,
निकाल्नु रमाइलो छ क्या यो कहानी नै।
सुन्नुहोस् न, त्यही कुरो म निकाल्दैछु के। यो कुरो चाहिँ जस्तै हर्क साम्पाङ मुर्दाबाद भनेर इलाका अगाडि उहाँहरूले मुद्दा लाउनु भयो नि, नारा
म त सुन्ने त भन्नु खतरा। ए हो र, ए अँ
नारा
लाउनु भयो नि।
मैले देखेको थिएँ,
त्यसपछि ठ्याक्कै कटहरेमा पाइप तान्दाखेरि म अघिल्लो दिन आइपुगेको थिएँ कि आउनुदेखि, त्यहाँदेखि कटहरेमा पाइप तान्दाखेरि उहाँलाई ठ्याक्कै देखेँ
ए हो त, त्यो कुरो उफ्रिने त उयो हो।
83जना मान्छे लिएर गएको थिएँ कि त्यस दिन म फेरि।
त्यति बेला होइन। त्यहाँदेखि होइन मुर्दाबाद र जिन्दाबाद पनि आउनुभएको भनेर भने है। त्यो रेकर्ड म मेरो गोप्रो थियो कि, गोप्रो रहर पनि होइन, त्यहाँ गोप्रो गरेर गरेँ।
छ छ होला
त्यहाँदेखि उहाँ हाँस्नुभयो, मैले त भनेको होइन हौ, त्यति साह्रो नभन्नुहोस् न भनेर भन्नुभयो होइन। होइन तपाईँले त्यो भन्नु नै तपाईँ हाइलाइटमा आउनुभयो र तपाईँ नेगेटिभ हुनुहुन्न, तपाईँ पोजिटिभ हुनुहुन्छ, भरे भोलि तपाईँ हामी कुरा गरौँला भनेर भने कि।
त्यतिखेर त उही थियो है। हो त हो।
भन्नुभयो, हो हो त्यसै भन्नुभयो।
साँच्ची हो यही कुरो हो। त्यहाँदेखि उहाँको नम्बर लिएँ मैले होइन, त्यहाँदेखि मेरो पनि उहाँले लिनु लेनदेन भयो। त्यहाँदेखि भरे भोलि कुरा हुँदै गयो होइन। यतिको मान्छे चाहिँ पार्टीमा बसेर हुँदैन भन्ने मेरो सोच आयो क्या।
हुँदैन।
मेरो सोच आएपछि त्यहाँदेखि उहाँलाई मैले कन्भिन्स गराउँदै त्यहाँदेखि उहाँको घरमा गएँ, उहाँको त्यो
घरमै आउनुभयो नि।
ए हो र,
पार्टीले दिएको सर्टिफिकेटहरू सबै हेरेँ होइन।
घर।
त्यहाँदेखि
खतरै रहेछ मान्छे त।
अब
मैले भने कि तपाईँ यो अभियानमा आउनै पर्छ, तर तपाईँ पार्टीदेखि क्लियर हुनुपर्छ पहिले, होइन। उहाँले प्रोसेस कहिलेदेखि चाल्नुभयो त्यो आफ्नो ठाउँमा छ, होइन। म त्यसपछि हङकङ गएँ, होइन। गएपछि पनि उहाँलाई किचकिच गरिरहेको थिएँ कि हो, घरि हकारे घरि कराए, अब बेलुकी त लगाइन्छ है,
ओ फोन गरिरहेको
मलाई फोन गर्नुहुन्थ्यो नि दाइले, ल है समीर भाइ त्यहाँ भनेपछि।
घरि दन्क्याएँ, होइन। त्यहाँदेखि समीर भाइ दत्त दाईहरूसँग तपाईँले सम्पर्क गर्नु भने सबै गरेँ, होइन।
अनि यो विदेशबाट नि
त्यहाँदेखि त्यसपछि चाहिँ उहाँ क्लियर, म अब जान्छु दाई भनेर भन्नुभयो, तपाईँ क्लियर छ भनेर भनेको, होइन। क्लियर नभए चाहिँ हुँदैन भनेको थिएँ, होइन। अब केन्द्रीय सदस्य जस्तो मान्छे पार्टीदेखि क्लियर नभए यता घुमिनु भने त भोलि फेरि अर्कोमा हुन्छ, होइन।
केन्द्रीय सदस्य हो
लिला बिचारी मुर्दाबाद भन्नुपर्छ हामीले, होइन।
यहाँ त
मजदुर छ।
त्यो हो के, त्यहाँदेखि लिला बिचारी लिला बुढाथोकी मुर्दाबाद जिन्दाबाद भन्नुपर्छ हामीले, हो। त्यसले गर्दा चाहिँ कहिले तपाईँ क्लियर हुनुहोस् अनि यता लाग्नुहोस् भनेको है।
होइन,
त्यहाँदेखि पछि आएर उहाँसँग भेट भयो, होइन।
धेर भयो, एउटा मात्रै बोक्नु, दुईवटा
भेट्यौँ, त्यहाँदेखि खुसी लाग्यो एकदम। अब त उहाँ यता यो अभियानमा जोडिएपछि चाहिँ म साँच्चै यति हर्षित भएँ कि मैले राम्रो गरेँ कि नराम्रो गरेँ, तर एकजना मान्छे चाहिँ जोडेँ भनेर चाहिँ मलाई भयो।
होइन, एकजना मात्रै होइन दाइ, हजारौँ जोडिराख्नु भएको छ दाइ, हजारौँ
होइन होइन
अब अहिले आएर सबैभन्दा श्रमदानमा धेरै सहभागी हुने नै यही के अरे 17को
जोड्नु भएको छ, तपाईँको योगदान त्यस्तै। 17 नम्बर नै हो, होइन, उहाँको ठुलो योगदान छ, उहाँ हाम्रो होइन।
होइन, उहाँको पुरै
होइन। अर्को दाइ पनि हुनुहुन्छ नि, गोविन्द दाइ पनि हुनुहुन्छ, उहाँको पनि नाम छुट्याउनु हुँदैन, तर पहिले जोडिएको चाहिँ उहाँ र म है।
हो, गोविन्द शर्मा हुनुहुन्छ, हुँदैन हो हो।
जिन्दाबाद र मुर्दाबाद नै उहाँको लागि, हाम्रो लागि सबैभन्दा ठुलो सौभाग्य हो।
त्यो त मलाई अलि याद छ, तपाईँको एक साइडमा कराएको छ हामी पहिला
अनि श्रमदानमा देख्नुहुन्थ्यो कि आगो सत्रको आगो आयो आगो आगो भनेर भन्नुहुन्थ्यो कि मलाई फेरि। जस उहाँ नि हो है मेरो यो क्षेत्रमा ल्याउने मान्छे चाहिँ मेरो
गुरुजी
एकदमै। ल आज एकदमै कस्तो रमाइलो प्रसङ्ग होइन, हामीले पनि सुन्न पायौँ, थाहा पायौँ।
हो। हजुर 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 हो
अनि अहिले के छ लिला सर, पार्टी छोडेर यो अभियानमा लाग्दै गर्दा तपाईँलाई कुनै त्यो ओहो मैले त्यसो नगर्नु पर्थ्यो कि भन्ने अथवा होइन मैले ठिक गरेँ, के लागिरहेको छ तपाईँलाई?
हजुर। यस्तो छ, हिजो राति म 8:15 बजे आएको होला।
हजुर। अँ।
म पार्टीमा बसेको हुन्थ्यो भने हिजो बेलुका मलाई छलफल गर्न जनताले बोलाउँदैन थियो।
उहुँ,
म चाहिँ के अरे हाम्रो यो पटनाली र खैरेनीको बिचमा बस्तीमा हामी बसेर हिजो छलफल गरेका थियौँ। म ठाउँ पनि भन्दिनँ, फेरि पार्टीले गइहाल्छ क्या
उहुँ।
त्यहीँ पुगिहाल्छ।
ए अँ।
त्यहाँ, जान्छ र लिला बुढाथोकीसँग किन छलफलमा बसिस्,
अँ,
कारबाही।
फेरि त्यहाँ बाछट्ट बनाइदिनु पनि लाग्छ होला होइन।
अँ, अँ।
अनि हामी त्यहाँ बसेर हिजो टोल विकास संस्थाका पदाधिकारीहरू, वनका पदाधिकारीहरू, आमा समूहका पदाधिकारीहरू बसेर हामीले एउटा छलफल गरेका छौँ।
उहुँ, उहुँ,
घरमा सत्रमा बस्तीमै बसेर छलफल गरेका छौँ।
उहुँ, उहुँ, उहुँ।
हाम्रो एकदम गहन छलफल भइरहेछ।
अँ,
म पार्टीमा भएको हुन्थ्यो भनेदेखि मलाई त्यो छलफलमा बोलाउँदैन थियो नि त सर।
अँ,
अब कहाँ अब पार्टी छोडेँ भनेर र मलाई चाहिँ दुःख लागेको छ भन्ने कुरै आएन।
अँ,
पार्टीमा चाहिँ एउटा सिक्न चाहिँ के अवसर पाइन्छ भने 1 नम्बरमा ढुङ्गा हान्न, 2 नम्बरमा विरोध गर्न, 3 नम्बरमा चाहिँ चुनावको बेला झन्डा बोकेर हिँड्न।
उम्, अँ,
यो अवसर चाहिँ एकदम
अँ,
राम्रो बनाउनु भयो त तपाईँ
म्याक्सिमम हुन्छ है। अनि त्यहाँबाट अनि भात खानको लागि हुन्छ नि, नजिकका कार्यकर्ताहरू छन् भने चाहिँ पेट्रोलसम्म पाउँछन्, खर्चसम्म पाउँछन्।
अँ अँ अँ
हामी जस्तो अलिक टाढाको कार्यकर्ता, अलिकति निष्पक्ष कार्यकर्ता छ भने चाहिँ केही पाउँदैन फेरि। त्यो चाहिँ जनता भेला गर्ने हो, भोट ब्याङ्क बनाउने मात्रै हो सर। हाम्रो काम चाहिँ भोट ब्याङ्क, ठ्याक्क भोट ब्याङ्क बनाउने हो।
के भन्नु
एउटा कुरो के छ भने आज म पार्टीमा बसिराखेको हुन्थेँ भनेदेखि यो जुन यो आगलागी भएको ठाउँ संरचना तयारी गर्नको लागि भने पुनर्निर्माण गर्नको लागि भए सफल हुँदैन थियो कि जस्तो गुनासो चाहिँ लाग्छ। तर आज म पार्टी छोडेँ, जे गरेँ राम्रो गर्दैछु र त्यसको मेरो चाहिँ एउटा चाहिँ मलाई एउटा ज्ञान बुद्धि दिने, विवेक दिने धेरैजना यहाँ सत्रमा धेरैजना हाम्रो साथीभाइहरू पनि हुनुहुन्थ्यो। स्वतन्त्र नागरिक समाजमा पनि धेरै साथीभाइहरू पनि हुनुहुन्छ, दाईहरू अग्रजहरू पनि हुनुहुन्छ। तर मेन मेरो लिडर चाहिँ कुलदिप सर हो, उहाँलाई चाहिँ मैले भुल्नु हुँदैन।
गुरु गुरु भन्नु न, गुरु
गुरु होइन, मेन मेरो लिडर चाहिँ उहाँ हो क्या, होइन होइन, मलाई यो क्षेत्रमा ल्याउने चाहिँ उहाँ हो।
लिडर गुरु गुरु
आज मैले देखाएको छु र धेरै मिडियामा बोल्दै गर्दाखेरि आज मैले भनेको थिइनँ, आज उहाँकै कारणले गर्दाखेरि यो संरचना पुनर्निर्माण हुँदैछ र उहाँ पनि यही ठाउँमा आउनुभयो, म पनि यही ठाउँमा छु। हाम्रो भेट भइदियो क्या, यो आगलागी भएको ठाउँ कुलदिप सर म भेला भएकोले गर्दाखेरि आज मैले फ्लास गरेको मात्रै हो है सर, नभएदेखि यो कुरा कसैलाई थाहा छैन अहिलेसम्म होइन।
गुरु गुरु होइन, त्यो त तपाईँ आज ठाउँ भेट्नु।
गुरु हो मेरो चाहिँ।